गणेश सर के छ, केही भनिदिनुहोस्।
भर्खर उठ्या हो, मलाई अलि केही बोल्ने अवस्थामा छैन।
आज होली स्पेसल हामी कहाँ जाँदैछौँ अरे त एकचोटि हाम्रो
मलाई फेस देखिया
ह्याप्पी होली है।
भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
होइन
ल यति त लाउनु पऱ्यो नि यार।
टिका लाउन भर्खरै मुख धोएको के यिनी कुरा ए लगाइदिने भयो।
होइन होइन, कहाँ टिका हुन्छ यार। ल हुन्न कि हुन्न। सबैलाई होलीको शुभकामना। हामी चाहिँ यहाँ होली खेल्दैछौँ हाम्रो पसलमा, सजावट इन्टेरियर्समा, बिपी मार्ग चाउथे पोखरामा। र साथीहरू आज हामी जाँदैछौँ पर्वतको one of the highest point Kokhe Danda trekking जाँदैछौँ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो हेरेर इन्जोय गर्नुहोला। आज होली पनि हो, होलीको अवसर पारेर हामी घुम्न जाने प्लानिङ गरेर चाहिँ आज हामी ट्रेकिङ जाँदैछौँ। हाम्रो यतापट्टि हुनुहुन्छ Shiv sir. Shiv sir happy Holi है सबैजनालाई।
ल ह्याप्पी होली है गाइस, ल ह्याप्पी होली है।
अनि आज हामी कहाँ जाँदैछौँ अरे एकचोटि भनिदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
हामी आज कोखे डाँडा जाँदैछौँ।
कोखे डाँडा है। अनि कोखे डाँडा जानलाई हामी कति समय लाग्छ यहाँबाट पोखराबाट?
पोखराबाट गाडीमा 3.5-4 घन्टा लाग्छ होला ठाँटी के अरे बनठाटीसम्म।
केही बनठाटीसम्म।
बनठाटीबाट 3 घन्टा 4 घन्टाको हिँडाइमा आज हामी कोखे डाँडै पुगिन्छ।
यदि तपाईँहरू पनि कोखे डाँडा जाने प्लानिङमा हुनुहुन्छ भने हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। हामी पनि चाहिँ घुमन्तेको भिडियो हेरेर अनि प्लस चाहिँ धेरै चाहिँ सोसल इन्फ्लुएन्सरको भिडियो हेरेरै चाहिँ हामी पनि जान लागेको हो है। अब इन्जोय गर्नु होला। केटाहरू पनि जम्मा हुँदैछन्। अब हामी चाहिँ गाडीमा जान लागेको हो, बाइकमा चाहिँ गइँदैन होइन, गाडीमै बेस्ट होला भनेर चाहिँ गाडीमा जान लागिएको छ। सो भिडियो हेरेर इन्जोय गर्नु होला। यतापट्टि छन् हाम्रो नरेश होइन। ह्याप्पी होली है Naresh, happy Holi.
Happy Holi, happy Holi, happy Holi, सबैलाई ह्याप्पी होली।
ल विवेक सर हुनुहुन्छ यतापट्टि है। यता एकचोटि आउनु न, एकचोटि हेलो भनिदिनु न।
हेलो।
हाम्रो विवेक सर हुनुहुन्छ साथी चाहिँ हाम्रो माथि भद्रकालीबाट है, हामी चाहिँ है।
हजुर हजुर।
ल प्रकाश त्रिपाठी आउँदैछ अनि प्रकाशको भाइ आउँदैछ। त्यही नै हो साथीहरू। अब हामी चाहिँ बिस्तारै जाने माहौल तताउँछौँ। अब के भन्छ अरे, हल्का सपिङ पनि गर्नुपर्ने छ होइन हामी त।
ओके
ल सपिङ है, हरिचोकमा किनमेल कार्यक्रम भइरहेछ हाम्रो, केटाहरूले किनमेल गर्दैछौँ। हामी हरिचोक आइपुग्यौँ है। वाइलेट गाइज, वाइलेट यार केटा हो यार। ह्याप्पी होली, ह्याप्पी होली। हाम्रो प्रकाश त्रिपाठी साथी आउनुभयो होइन। ल महेश सर हुनुहुन्छ कि महेश दाई हुनुहुन्छ? महेश सर। ल केटाहरू पनि आए होइन।
दिएन दुईजना नि एउटै झोला
सो अब यहाँ ब्याग हालिरहेको छन् केटाहरूले, प्याकिङ हुँदैछ।
जाकेट साकेट लगाएको छैन।
यतापट्टि केटाहरू किनमेल पनि गर्दैछन् है। हरिचोकको माहौल यस्तो छ आज, वेदर एकदमै ब्याड छ। सम्भवतः हामीले हिउँ खेल्न पाउँछौँ, स्नोफल हुन्छ है त। तिमीलाई गणेश रेनकोट भनेको थिएँ नि मैले, ल्याएको नि, ढुक्क हो नि होइन।
पर्छ नि, पानी पर्छ, यहाँ मौसम चाहिँ यस्तो छ नि।
यतापट्टि टिपिटी टिपिटी चाहिन्छ के राजा, हेर मजाक गरेर हुन्न के।
उ त्यहाँ किन्छ चाहिन्छ नरेश, पानी फार्मेसीमा गएर मेरो एउटा ट्याब्लेट हाल न।
त्यो होलीको टी सर्ट ल्याऊ र, होलीको टी सर्ट करेन त्यसो भए।
चाहिएको मलाई त। सिबीसँग छु। किन्छ है भोलि टी सर्ट। तिम्रो टी सर्ट चाहिँ ल्याइदिएछु तिम्रो कम्पनीको।
कुन टी सर्ट हो फेरि? त्यसलाई नै लाउनुहोस्। सबैजना हामी भेला भइयो होइन, सबैजना केटाहरू आए साथीहरू। अब हामी चाहिँ हरिचोकबाट लाग्यौँ नयाँ पुलतिरको यात्रा। त्यसपछि हामी उल्लेरी हुँदै माथि जान्छौँ होइन त।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar. Occasional melodic bends reminiscent of waves rolling ashore. A subtle pocket beat could mimic the rhythm of distant tides. Let the absence of vocals create room for the guitar to tell its own serene.
100-200 metre माथि आइसकेपछि चाहिँ तपाईँले चाहिँ यता बिरेठाटीबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। यो कच्ची बाटो जाँदैछौँ हामी, विदेशी पर्यटकहरू जाँदै हुनुहुन्छ है।
I'm here if you ever feel like pairing lyrics with that vibe. I'm here.
गाडीले ल आयो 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 एउटा हामी चाहिँ यहाँ माथि ट्याक्क उल्लेरी छ है, उल्लेरी नजिक छौँ। लालीगुराँसहरू फुलिरहेछ, अब लालीगुराँस फुल्ला सुरु हुन्छ, जङ्गल सुरु हुन्छ लालीगुराँसको, रातो रातो देखिरहेछ। गाडी हाम्रो यहाँ चढ्न गाह्रो मानेर ए यता पो हालिरह तिमीले त यार, यता त्यता नहाल के, त्यो झिका हो अगाडिको, किन हो त्यहाँ हाले?
हो त्यहाँ हाल्नु, हो त्यहाँ, त्यही हो, त्यही हो।
होइन अगाडि के अगाडि।
यो अगाडि
ल केटा यस्तो छ है, हामी चाहिँ के अरे कोखे डाँडाको यात्रा हुँदैछ। गाडीले यहाँ ओइ धकाल्नु पर्छ क्या, ओइ के हो
कति ठुलो हाल्नु?
अझै ठुलो हाल्नु पर्यो यार। बाटो चाहिँ धेरै नै अफरोड रहेछ। कोखे डाँडा जाँदैछौँ हामी, उल्लेरी नजिक छौँ है। ल जोर लगाके जय जयरामजी के बेसमा आउनुपर्ने चाहिँ पिकमा है, किन यस्तो भयो गणेश? अब त जान्छ कि?
नुन चाहिन्छ क्या अलिअलि।
ल उता उता नि हान्दैछु ल गयो, ए तान्यो। ल जाउँ है, डर लाउँछ कि मलाई त्यस्तो।
बहुत डर लाग्दो ठाउँ रहेछ यार।
कि पुरा गडाएको गरेर तल जाला भन्ने आँटो है। आइयो है, आइयो उल्लेरी आइयो अब है, केही समयमा लालीगुराँस ट्याक्क देखिसक्यो।
लालीगुराँस राम्रो मजाको देखिन थालिसक्यो।
यो चाहिँ उल्लेरी बजार है, यहाँ जाम भएर चाहिँ हामी एकछिन यहाँ बसिरहेको छ, उतापट्टि जाम छ अरे, अब जाम खोल्ने बित्तिकै हामी जाने यस्तो छ।
त्यो सामान निकालौँ न।
फाइनल्ली बनठाटी आइयो होइन त।
आइपुग्यो।
जाडो हुँदो रहेछ यार यहाँ त है, चिसो आएको त यार। कता के भन्यो के भन्छन्? सो हाम्रो चाहिँ प्याकेजिङ भइरहेछ है माथिको लागि। अहिले हामी यति बेला के अरे यो कुन ठाउँ अरे
अहिले मैले मागेको बेलामा चाहिँ लेखेको थिएँ।
बनठाटी आइपुगेका छौँ। अब केटाहरूले प्याकिङ गर्दैछन् यहाँ, गाडीबाट झरियो हामी। अब खोइ हाम्रो गाडीको दाइ कता जानुभयो?
बोतल हाल्यो सबले एकपल्ट।
गाडीको दाइलाई बोलाउँ है। ल केटाहरू चाहिँ यहाँ रेडी भइसक्यो, प्रिपेयर भइसक्यो, झोला सोला बोकिसक्यो। हेलो टिपिटी प्रकाश टिपिटी है हाम्रो दोस्त, के हो यस्तो के भन्छौ त नि डिजे भ्लग्स हेरेर बस्ने हाम्रो भ्युवर्सहरूलाई
के भन्छु मैले? लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि।
हो, कमेन्ट पनि है। अनि आज ह्याप्पी होली हो नि, आज थाहा छ नि होइन, ह्याप्पी होली गाइज होइन।
ए ह्याप्पी होली केटा हो, एउटा उडाइदिनु पर्छ नि।
ल केटा, ल यता आउन केटा, ल केटाहरू रेडी भएन है।
ह्याप्पी होली है, ह्याप्पी होली गाइज। ल
कस्तो टल्केको शिवको सेतो सर्ट है।
मैले त 75 रुपियाँ ल्याएको, यहाँ त 8 भन्छ।
ल दाइ हस्, thank you so much है।
सोध्नु
है ल
ल है
ल है, ल
राम्रोसँग ल्याइदिनु भयो।
हामी अब यहाँबाट माथि लाग्नु पर्यो है।
अलि तलतिर गएर निक्लेर ल भाइ, हजुर शुभ नाम?
त्यसो भए हामी कन्ट्याक्ट गर्छौँ नि भोलि है।
राजु।
राजु सर हाम्रो हुनुहुन्छ, तपाईँको नम्बर यही हो सर?
यो नम्बर हो।
ल तपाईँहरू चाहिँ यदि चाहिँ कोखे डाँडा जाँदै हुनुहुन्छ भने चाहिँ नयाँ पुलबाट अथवा पोखराबाटै उहाँले चाहिँ ल्याइदिनुहुन्छ, बुक गर्न सक्नुहुन्छ।
उल्लेरी घान्द्रुक,
तपाईँको ग्रुप छ भने 8-9 जनाको ग्रुप छ भने पनि उहाँले ल्याइदिनुहुन्छ। यो नम्बर चाहिँ पोस्ट गरेर हेर्नु होला, चाहिँ यहाँ छ है, यो पनि नम्बर छ, दुईवटा नम्बर छ।
उल्लेरी घान्द्रुक सबै।
घान्द्रुक जता पनि तपाईँले चाहिँ
उल्लेरी घान्द्रुक जहाँ पनि के।
सेवा दिने हुन्छ। हस् धन्यवाद है त।
ल
ल हस्।
छौँ अब कोखे डाँडाको
अब हामी कति 1.5 घन्टा हाम्रो हिँडाइ हुन्छ कि के लाग्छ तिमीलाई?
त्यही नै छ। अब नर्मल हिँड्दा 1 घन्टा भने नि अब 1.5 घन्टामा भनौँ न हामी चाहिँ माथि खाना खाने ठाउँसम्म पुग्छौँ होला।
अनि त्यसपछि हामी पनि फेरि 1 घन्टापछि चाहिँ कोखे डाँडा लगभग पुग्न सकिन्छ होला।
त्यहाँ एकछिन सकिन्छ होला। अब सुनेअनुसार र देखेअनुसार चाहिँ लगभग 3 घन्टामा चाहिँ उहाँ पुगिन्छ भन्ने कुरा गर्नुभएको थियो।
होइन। त्यो हिसाबले चाहिँ अब
भनेपछि आज हामीले हिउँ खेल्न पाउने माहौल छ है।
यसो माहौल हेर्दाखेरि चाहिँ अब निलो आकाश पनि देखिएको छ, कालो बादल पनि छ होइन, एकदम।
यहाँबाट चाहिँ ट्रेकिङ रुट सुरु हुन्छ, ट्रेकिङ ट्रेल। अब एकचोटि म तपाईँलाई त्यहाँ देखाउँछु। यदि तपाईँहरू चाहिँ अब घोरेपानी जान चाहनुहुन्छ भने चाहिँ यो वे चाहिँ घोरेपानीको हो है, यता घोरेपानी। अब हामी चाहिँ पर्वततिर जाने हो, म्याग्दी हुँदै पर्वत। यो चाहिँ घोरेपानी नै भइहाल्यो यो म्याग्दी है। तपाईँहरूलाई म त्यहाँ म्याप देखाउँछु, यसो पुस गरेर राखेर भिडियो हेर्न सक्नुहुन्छ है। यो म्याप यस्तो छ, एकचोटि भिडियोलाई पोस्ट गरेर हेर्नु होला। मोरे डाँडा 6.3 किलोमिटर रहेछ है। ल म्याप है यो चाहिँ। Welcome to More trek guys, are you guys ready? खोइ छैन, जल्दी जल्दी।
ए हजुर हजुर, ठिक छ ठिक छ।
Are you guys ready? यात्रा सुरु हुन्छ। हामीले खाना चाहिँ खाइएको छैन। अब फलफुलहरू ल्याइएको छ, स्याउहरू, डेरी मिल्कहरू, के के चक्लेट सक्लेट अगडम बगडम होइन, त्यो खाइन्छ। अनि अलिकति माथि पुगिसकेपछि चाहिँ भोक लागेपछि चाहिँ हामी खाना खान्छौँ होइन। ह्याप्पी होली है गाइज, किप इन्जोइङ है। भनेपछि हाम्रो यात्रा सुरु भयो। हिमाल पोखराको वेदर जस्तो भए पनि यताको चाहिँ वेदर खुल्दैछ। चुक्डुक चुक्डुक घोडा हिँडाइ हुन्छ अब। स्याउ खाँदै ट्रेकिङ गर्नुको मजा पनि बेग्लै छ केटा हो। ह्याप्पी होली है त होइन गाइजहरू, अगाडि गाइजहरू यता धन्य लडे ओ टिपिटी टिबेटियन क्याम्प कता
ल म लडेँ है, अब कसो गर्ने होला भन्ने होला नि।
हो? ओके, थाक्यो हौ?
थाक्यो नि, थाक्नु।
थकाइ लागेको अवस्था, तर पनि हिँडिरहेको छ। आधा घन्टा हिँड्दा पनि थाकिँदो रहेछ आजभोलि, हिँड्ने बानी नभएपछि। तर एकदम मजा आइरहेछ, जर्नीलाई चाहिँ इन्जोय गरिरहेछौँ हामीले। अब त्यही नै होला, चराचुरुङ्गीको आवाज, एकदम मनोरम जङ्गल है, घना जङ्गल, लालीगुराँसको जङ्गलमा हिँडिरहेको छ होइन गाइज। हामी माथि थोरै माथि उक्लिसकेपछि चाहिँ टावरले पनि काम गर्छ, नेटवर्कहरू सबै एनटिसी एनसिएलमा फोन आउन सुरु गर्छ। तल हुँदा चाहिँ हाम्रो चाहिँ फोनहरू चाहिँ नेटवर्कले काम गरेको थिएन। अलिकति माथि एक घन्टा माथि हिँडिसकेपछि चाहिँ हामीले नेटवर्क देख्न पाउँछौँ है। Enjoy the vlog guys, keep watching BJB vlogs होइन। इन्जोय गर्नुपर्छ, तपाईँहरूलाई पनि इन्जोय गराउँछु म। त्यहाँको मुभमेन्ट, त्यहाँको भ्यू, त्यहाँको ब्युटी सबै है, हिम श्रृङ्खलाहरूदेखि लाएर त्यहाँ हामीले भोलि सनराइजदेखि लाएर सबै कुराहरू हेर्छौँ। ताल पऱ्यो भने त्यहाँ हिउँ पनि पर्न सक्छ, हिउँ पनि खेल्न सक्छौँ हामीले है। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ। अझ लालीगुराँस अझै फुल्नै बाँकी छ, यहाँ फुल्दैछ बिस्तारै।
बल्ल फुल्दै रहेछ हो।
यहाँ एकजना लोकल दाई भेट्नु भयो, कति लाग्छ भन्नु अरे? 1.5 घन्टा लाग्छ है अझै है। ल 1.5 घन्टामा चाहिँ हामी अब माथि भ्यू पोइन्टमा पुग्छौँ है। एकजना यहीँको लोकल दाई भेट्नु भएको थियो, गाई गोरु बस्तु हेर्नु भएको रहेछ, अनि सोधेको त्यस 1.5 घन्टा जति लाग्छ भन्ने कुरा भयो। त्यति हिँडिन्छ, मजाले हिँडिन्छ होइन नरेश? किधर किधर कस्तो दामी सेफ छ क्या है। हेर न यो त ट्रायङ्गल, क्या क्या नजारा है भने यस्तो। ओहो, हामी जङ्गलबाट निस्क्यौँ, चिसो हावा पनि चल्यो है। यहाँ एउटा कटेज आइपुग्यो है, आमा कटेज भनेर लेखेको छ। यो हामीले भिडियोमै हेरेको थियौँ। यसो नजारा हेरौँ है त आमा कटेजको, यस्तो छ।
सर र यहाँ एउटा कटेज छ है। आइयो हामी आमा कटेज। अब यस्तो छ, यस्तो दामी रहेछ नि त यहाँ त। वाउ, आमा कटेज। अनि यो चाहिँ यहाँको म्याप है, यसलाई पनि एकचोटि सर हेर्नु होला भिडियो रोकेर। केटाहरू बसिरहेछन्। उहाँ हुनुहुन्छ।
ट्रेक, कोखे ट्रेक भन्नेतिर आउनु।
नमस्कार हजुर, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम ठिक।
आइयो हजुरको ठाउँमा।
भन्नु।
वाह, what a nice view यार, अमेजिङ भ्यू यार। माथि मोरे डाँडा जान धेरै टाइम लाग्दैन, 1 घन्टा। यहाँ यस्तो राम्रो कटेज रहेछ है। यो चाहिँ आमा कटेज, आमा कटेज। यतापट्टि यो भ्यू चाहिँ मलाई एकदम पर्फेक्ट लाग्यो है। हाम्रो साथीहरू चाहिँ यहाँ छन् अनि हाम्रै यसै कटेजका ओनर हुनुहुन्छ। नमस्कार सर हजुर,
ओहो नमस्कार नमस्कार बाबु।
हामी चाहिँ पोखराबाट।
जी
मैले चाहिँ यसो एउटा सानो युट्युब भिडियो बनाइरहेको थिएँ।
हजुर।
यो कोखे डाँडा आउने यो हाम्रो भिडियो हेरेर बस्ने हुन्छ नि भ्युवर्सहरूलाई केही भनिदिन चाहनुहुन्छ हजुरले?
ए जी, त्यही हो। अब तपाईँको पोखराबाट एकदम नजिकको हो।
हजुर
तपाईँको हिउँ खेल्ने अथवा यसो क्याम्पिङ गर्ने को लागि चाहिँ यो आमा कटेज पनि राम्रै छ भन्नुपर्छ।
हजुर
अनि अर्को कुरा सबभन्दा यहाँबाट माछापुच्छ्रे प्रपर र तपाईँको अन्नपूर्ण, निलगिरी, तुर्कुचे पिक, अनि अर्को कुरा चाहिँ अलिक शान्त वातावरणमा बस्नुको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
तर अब त्यही भनेर अहिलेसम्म बसिरहेको छु।
ठिक छ। हामी पनि चाहिँ आज अब वेदर त अलिकति चिसो चिसो नै छ, चाहिँ हिउँ पर्ला जस्तो छ होइन। तपाईँले के भन्नुहुन्छ, चाहिँ वेदरले हामीलाई साथ देला?
साथ दिएको भन्नुपर्छ। तपाईँको गएको 2-3 दिनभन्दा आज केही त देखिनु भएको छ।
हाम्रो
सायद आशा छ आज चाहिँ वेदर खुल्छ होला माथि पुग्दा तपाईँहरू।
खुल्छ है। हाम्रो डिजेबी भ्लग्स हेरेर बस्नुभएका भ्युवर्सहरूलाई चाहिँ अन्तिम केही भन्न चाहनुहुन्छ?
डिजेबी भ्लगलाई चाहिँ मन पराइदिनुहोस्, लाइक सब्सक्राइब होइन, तपाईँको अहिले चलेको त्यही हो, त्यो गरिदिनु होला होइन।
ए हजुर,
अरूभन्दा उहाँ जहाँसम्म लाग्छ उहाँ चाहिँ एकदम काइन्ड पर्सन हुनुहुन्छ। सायद उहाँले तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू पस्किनुहुन्छ होला, गर्दाखेरि फलो गरिदिनुहोस् उहाँलाई भन्न चाहन्छु। अनि अल the best.
हस्, धन्यवाद हजुरलाई है।
हस्।
ल, किप वाचिङ डिजेबी भ्लग्स है। अब हामी बिस्तारै जान्छौँ है। रास्तामा अन्ली स्याउ है, स्याउ खाऊ ज्यान बनाऊ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whisper
यस्तो यस्तो जङ्गलको बाटो पनि छ है, केटाहरू आउँदैछन्। गाह्रो, खासै गाह्रो त होइन, यहीँ तल भिड छ, भिड पाखा जङ्गल हुँदै आउनुपर्छ है। ल गाइज, अब केटाहरू पनि थाके थाके त के भन्नु, हिँड्न पाए त हिँड्छन्, तर डेस्टिनेसन नजिक भएर चाहिँ बिस्तारै हिँडिरहेछन् होइन।
यल्ला हबिबी।
अब हामी केही समयमा पुग्छौँ माथितिर। कस्तो कडा ट्री छ फेरि ऊ यहाँ त यार, यो है, यो रुख है।
फुल्या बेलामा यस्तो तल
ल यो बोटो चाहिँ, बुट चाहिँ रुखको बुटो भाँचिएछ है। हामीले घुमन्ते दाईको भिडियोमा हेर्दाखेरि चाहिँ यहाँ एकजना भित्र पसेर चाहिँ यहाँको जडीबुटी निकाल्नु भएको थियो, त्यो औषधि हुन्छ अरे भनेर। सायद त्यही बुटो हुनसक्छ। यसो भिडियो हेर्दाखेरि चाहिँ त्यस्तो थियो है। ऊ फिल्ममा के, अवतार फिल्ममा के है, त्यो हलिउड फिल्ममा चाहिँ त्यस्तै यस्तै सिन छ के, यस्तै यस्तै रुखहरू हलिउड फिल्ममा जस्तो सिन छ यहाँ चाहिँ है। भगवान् हो कि यो चाहिँ नेपालको चाहिँ one of the best top 10 डेस्टिनेसनमा पनि पर्न सक्छ। यो डेस्टिनेसनलाई चाहिँ अलिकति राम्रो तरिकाले लाने भए होइन।
होइन, हामी अलिक नयाँ टाइमिङमा आइयो क्या त, अहिले घाम पनि लागिरहेको छ, हामीलाई हिँड्न पनि सजिलो भइरहेको, हरियाली पनि छ कि अहिले।
हिँड्न है, हरियाली पनि छ, दामी टाइमिङ मिलेको छ। बस अलिअलि फुरफुर फुरफुर हिउँ परिदियो भने त ए बवाल छ यार त्यहाँको भ्यू यार है।
मौसम मात्र नखुलेको हो, मौसमले पनि ऊ माथि हेर्दा त सेतै देखिरहेको थियो। ए अन्त हेर्दै जाने क्या है।
ऊ त्यो डाँडा जाने हो हामी है, ऊ त्यो पारी डाँडा, त्यसपछि पारी डाँडा।
त्यो भएन भने पारी डाँडा
लाली गुराँसको जङ्गल सकिएर फेरि एउटा के भन्छ यो भन्ज्याङ टाइपको एउटा थुम्कामा आइएको छ हामी है।
टुटान आयो टुटान।
टुटानमा आइयो है। टुटान is so beautiful यार, यस्तो देखिरह यहीँबाट। अनि नजरा, अनि हिउँ पऱ्यो भने त के हुने हो, पानी परिरहेको रहेछ कि अहिलेसम्मै यहाँ त यहाँसम्मै। ओ हिँडिरहेको छ है, कुहिरो सरर आइरहेको छ त्यतातिर। अब यो डेस्टिनेसन आउन आउन लागिरहेछ, फेरि चाहिँ के आउला त नि भनेर चाहिँ एकदम उत्सुकता होइन, उत्सुक अब भन्न पर्यो। यस्तो भ्यूमा आएपछि त यहाँ त नजरियै छुट्टै भइसक्यो यो। हेर त केटा, बादल उडेको या, हे राम हे राम, फुलिरहेछ।
हेर न।
जति माथि आयो रङ्गी बिरङ्गी फुलहरू फुलिरहेछन्। अब लाली गुराँस पनि फुल्न त फुलिरहेछ र मरेछ कि अब त्यही ग्लोबल वार्मिङको कारणले भन्दै थिए के अरे मार्केटमा है। यस्तो छ यो जङ्गल चाहिँ कडा रहेछ कि है, कस्तो उसो आएको है। यो लाली गुराँसको जङ्गल थोरै आउँछ होइन, बुच्का आउँछ, ट्याक्क छिरो होइन, सरप्राइजै सरप्राइज छ कि यहाँ। टक्क आयो होइन, जङ्गलभित्र छिरो, जङ्गलभित्र छिरिसकेपछि चाहिँ अनि यस्तो भ्यू आउँछ कि, अनि कसको मन मान्दैन अनि चाहिँ अनि यहाँ आउनलाई। Guys look at the view, chances छ है, सनसेट पनि हुन्छ अहिले। हामी इन्जोय गर्छौँ आज माथि डाँडामा गएर होइन। भिडियो अन्तिमसम्म हेर्नु होला, हिउँ पर्छ कि भन्ने आशा गरिरहेछौँ। हिउँ नपरे नि हिमाल खुलिदियो भन्ने अझ मजा आउँथ्यो। सो साथी अगाडि छन्, केटाहरू पछाडि पछाडि आउँदैछन्। यस्तो बवाल भ्यू देखिरहेको छ है। Look at the view guys, यो हो कि प्रकृतिसँग रम्ने भनेको यस्तो ठाउँमा हो कि। साथीहरू भिजिट गर्नु होला यो ठाउँ एकदम एकदम सर्ट, पोखराबाट एकैछिनमा तपाईँ त यहाँ आउनुभयो भने त यदि तपाईँहरू आउनुभयो भने त बेलुकासम्म 5 बजीसम्म मजाले 4 बजीसम्म मजाले आइपुगिन्छ पोखराबाट। यस्तो ठाउँ चाहिँ हेर्न छुटाउनुहुन्न साथी। पख ल केटा, कस्तो हुँदैछ त हाम्रो यात्रा?
एकदम रमाइलो भइरहेछ है, एकदम दामी डेस्टिनेसनमा आएछौँ हामी है।
नोइज नोइज आयो शिव सर, प्लिज चाउचाउ कुरुम कुरुम पारेर नटोकिदिनु होला हो क्या हो। अनि सबैको यात्रा राम्रै भइरहेछ होइन, सबैको फर्स्ट टाइम है,
फर्स्ट टाइम नै हो यो ठाउँमा त एकदम।
हामी सबैको फर्स्ट टाइम हो यो। यस्तो मजाको भ्यू है।
यस्तो फुल लाली गुराँस रहेछ, यो फुल गुराँसले हाने त पुरै
आहा अँ कि हेर न माथि हेर, ए लडेला हुन्न आँटाहरू। एकचोटि घुम्नै पर्ने डेस्टिनेसनमा राख्नुपर्छ यो ठाउँलाई नि है, पिन गरेर एकदम
राखिदिइसक्यौँ।
सबैजना आइदिनु होला है त। ल
सबैजना आइदिनु होला।
सर्ट एन्ड स्विट छ होइन।
पोखराबाट एकदम सर्ट एन्ड स्विट ठाउँ हो यो चाहिँ होइन। त्यो शीतल भएको है, चिसो है। केटाहरू जाँदैछन्। लगभग हामी यहाँ कोखे डाँडामा आइपुग्यो थोरै अगाडि। कुहिरो चाहिँ हुस्सु चाहिँ डेन्जर आइरहेछ है, पछाडिबाट तलबाट यस्तो छ माहौल, कुहिरो डेन्जर आइरहेछ। अहिले चाहिँ हामी डाँफे हिलमा छौँ, अब हामी अगाडि बढ्छौँ है त। यस्तो छ कुहिरो, जानु छ कुहिरोमा, कुहिरोको बा कुहिरो यसरी अगाडि बढिरहेको कि, यस्तो यसले यस्तो फास्ट रफ्तार हाने नि। आशिष दोर्जे साथीलाई एकदम हामीले मिस गरिरहेको छ है। ओ केटा हो, ओइ तिमीहरूले आशिष दोर्जेलाई कतिको मिस गरेको छौ?
दोर्जेलाई धेरै भन्दा धेरै।
दोर्जे will miss you है, will miss you. अब नेक्स्ट इयर तिमी पनि हुनुपर्छ हाम्रो साथमा होइन। यो भिडियो हेर्दैछौ भने खुसी भौ। म जान पाएन नपाए पनि साथीहरू चाहिँ गएर इन्जोय गरेका छन् भनेर चाहिँ खुसी हुनु ल हो क्या अझ। आप्पा कटेज आइयो हामी चाहिँ है। भिडियोमा हिजो हेरेर आइयो त, आज आइयो। अब हाम्रो पनि केटाहरूले भिडियो हेर्छन् आउँछन् होइन, के गर्छ। कोखे डाँडा पर्वतको one of the highest point हो यो, लास्ट पोइन्ट हो। यहाँभन्दा अर्को ठाउँ छैन। हाइएस्ट पोइन्ट भनिसकेपछि त्यही नै भयो होला। 3300 मिटर है। Welcome to Appa cottage Kokhe. ल ठिक छ, आप्पा कटेज आइयो। भिडियोमा देखिएको थियो, प्रत्यक्ष देख्न पाइयो। As you can see guys, यो म्याप भिडियो पज गरेर हेर्नु होला। नमस्कार दाजु, नमस्कार। आप्पा कटेज आइयो है। ल है, हजुरहरूको घरतिर गाउँघरतिर
आयो।
आइयो। नेपालको झन्डा फरफराइरहेको छ।
मैले यहाँ बाहिर थकाइ मारेन।
भ्यू पोइन्ट उता माथि
भ्यू पोइन्ट माथि हो, ऊ त्यो
दाउरा। अब यो कोखे भयो। अब ऊ चाहिँ अर्को के अरे, के डाँडा अरे, मोर डाँडा चाहिँ पछाडि पऱ्यो है।
यहाँबाट मोहरे कति लाग्छ पुग्न?
ओह्रालो झर्ने हो हामी
ओह्रालो गएर त्यासो गएर अलिकति
कति छ यहाँबाट?
कति मिनटमा?
यहाँबाट अब कतिको हिँड्नैमा फरक हुन्छ।
त्यहाँनिर चाहिँ बस्ने ठाउँहरू छ।
छ होटलहरू
आलटाल गर्ने कति लाग्छ?
लाग्ला 15-20 मिनट 25 मिनट,
योभन्दा कति हाइटमा हो?
2-3 मिटरको फरक छ।
3309 हो यो।
यो नौ
ए यो भनेपछि 11-12।
उता 12 13 13।
ए ठिकै, एउटै एउटै रहेछ जता बसे पनि।
भन्छ हामी धेरै हाइटमा छौँ नि होइन?
आप्पा कटेजभित्र है चार्जिङ पोइन्टहरू छ नि होइन। बस्ने माहौल यस्तो छ, काठै काठको घर ट्याक्क। साथीहरू हुनुहुन्छ यता। म चाहिँ यसो यो कोखे डाँडाबाट कस्तो देखिन्छ त नि भनेर यसो यो भ्यू पोइन्टमा आएँ। मोरे डाँडा चाहिँ यता जानुपर्ने रहेछ। 360 भ्यू चाहिँ यताबाट देखिँदो रहेछ। मोरे डाँडा यता जाने बाटो भयो। कोखे डाँडाको भ्यू पोइन्ट यो भयो, 360 भ्यू। एकचोटि गएर हेरौँ, केटाहरू यहीँ कटेजमा बसिरहेछन्। यहाँ चाहिँ इन्टरनेसनल झन्डा रहेछ है, संयुक्त राष्ट्र सङ्घ भने जस्तै हो कि त्यस्तै लाग्छ के अरे। सबै देशहरूको झन्डा, कति धेरै देशहरूको झन्डा रहेछ यहाँ। एकचोटि यो भ्यू पोइन्टमा गएर सर हेरौँ भनेर आएको, उताको भ्यू कस्तो देख्छ त नि भनेर। केटाहरू उता बसिरहेको छन्। ओहो के छ त यहाँ, यहाँबाट उता हेरौँ है त। वाह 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 वाह, यो ओए ओए ए कस्तो बवाल देखेको। आमा ए केटाले हेर्नै पाएन यार। ओ केटा हो त्रिपाठी टिपिटी ओए दाइ सनसेट हेर्न पठाइदिनु न केटाहरूलाई सनसेट। ओ छिटो आइज सनसेट हेर्न, सनसेट सनसेट देखिन्छ यहाँबाट। बबाल बोलाउनु न अरूलाई नि। सनसेट बबाल देखिया क्या, छिटो डुब्नु लागिसक्यो। छिटो आइज केटा छिटो, पायो 2 मिनटभित्र आयो नि, आएन त देखिन्न। वाउ Sunset, look at the view guys यार, अमेजिङ भ्यू यार। ओ छिटो आइज, ओ छिटो। केटाहरूले देख्नै पाएन यार यस्तो भ्यू यार, भोलि देख्छ नि देख्न त sunrise. Look at the view guys, amazing यार।
ओ नवीन
सनसेट पनि गए, केटाहरू आउन मानेनन् है।
यहाँ आउन।
यस्तो बवाल भ्यू थियो यहाँ सनसेटको, अहिले त डुब्यो, ठ्याक्कै डुब्यो यार, केटाहरूले देख्न पाएनन्। अब मैले देखाउनु पर्ने भयो केटाहरूलाई यस्तो। अब यो भोलि बेलुका देखिन्न नि त सर, हामी त यहाँदेखि गइन्छ नि त होइन।
हामी देखिँदैन
केटाहरू यार आओ भन्दा यार कस्तो चाहिँ मान्छेहरू यार, बोलाउँदा पनि आउँदैनन् यार है सर।
हो नि।
अनि कस्तो लागिरहेछ त? फर्स्ट टाइम हो पोखराबाट है हामी है, हामी सबै पोखराबाट होइन।
ए एकदम यहाँ त फर्स्ट टाइमै खोइरहेको चाहिँ
उहाँहरू पनि ग्रुपहरू धेरै, 5-7 ग्रुप नै हुन्छ होला है आज है।
हामी 7-8 जना छौँ।
हजुर ग्रुप धेरै छ।
आज ग्रुप पनि धेरै छ।
अनि मोहरिया डाँडा चाहिँ यहाँनिर उ त्यो भ्यू पोइन्ट हो, हामी त्यहाँ जान्छौँ भोलि बिहान चाहिँ। आज चाहिँ यहाँ स्टे गर्छौँ। अनि त्यही नै हो आजको लागि चाहिँ, अहिलेलाई चाहिँ यति नै।
त्यहाँ हुन्छ कि
This is day 2 है। Good morning guys from
Kohe डाँडा
Kokhe Danda. यस्तो छ है, केटाहरू भ्यूको लागि वेटिङमा छन्। टाइम ल्याप्स हानिरहेको छौँ यतापट्टि हामीले, केटाहरू सब वेटिङमा छन् होइन, waiting for sunrise.
sunrise.
Also we can see from here full moon है। You can see हाम्रो साथीहरू छन् यता होइन, पोखरेली साथीहरू।